YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी चाहिँ घुम्न जानु लागेको छौँ। अनि घरबुढी हामी गयौँ। ल, हामी चाहिँ गयौँ। अब यस्तो बवाल बवाल ठाउँमा अब हामी जान लागेको छौँ। कस्तो बवाल, तर खै अनि रोकडा जित्नु रोकडा।
रोकरे का रोकरे नहीं है मेरे पास।
मेरे पास भी रोकड़ा नहीं है, रोकड़ा के अभाव है। हाँ, झोला चाहिँ कालो। हामी चाहिँ ओभर बवाल एक्साइटेड छु। मेरो ब्ल्याक झोला चाहिँ त्यो खतरा एक्साइटेड छु। धेरै पछि हामी घुम्न गइरहेछौँ, कस्तो हुन्छ। ल केटाकेटी हो, अब लाग्यो हामी ककनि। महाकसम माछा पोखरीदेखि अब हामी छुटेको हो कि नाटक्नेहरूले के गर्छ हो। बिस्तारै आइज। कस्तो फोहोर गनाएको बे यसले, फोहोर बोकेर। ल हेर न, आ ढुङ्गामा अटक्ने रे राडा भन। जानु पनि दिँदैन। कस्तो रिस उठ्ने यार, त्यत्रो भारी बोकेर चाहिँ ढुङ्गा यस्तो फालेर त सालाले छेकेको छेकेको गर्छ हौ। कसम भनेको यार, अलिकति हुन्छ नि मानवता भन्ने चिज हुन्छ नि यार। मलाई अलिकति कन्फ्युज भएको चाहिँ यहाँ पर हो। अब मासतिरको बाटो जाने हो कि तलतिरको बाटो जाने हो भन्ने कुरा एउटा अलिकति कन्फ्युज छु। यहाँदेखि लानु र मासतिर पनि पसल पाउँछ होला नि, पाएन भने पाएन। बुने ककनि जाने बाटो तलतिर हो कि मासतिर हो? यता मासतिर हो। ल धन्यवाद। हामी यो कुन ठाउँमा आइपुग्यौँ यार, कुन ठाउँमा आइपुग्यौँ हामी यार। यस्तो बवाल छ यार, गाउँको भाइब्स दिइरहेछ मलाई यार। अब यहाँदेखि चाहिँ म यस्तो भिडियो बनाउँछु नि। अब चाहिँ बबाल राइड हुनेवाला छ यार। दुईजना, यो एकजना अङ्कल अनि एकजना नानी, सानो नानी पनि ककनीतिर गएको अरे। उनीहरू त यार सक्दै छैन कि क्या हो, माया लागेर आयो यार। हिलोमा भाँसेको थियो, अलि बाटो चाहिँ हिलो हिलो रहेछ, तर बबाल मजा आइरहेछ। ल यहाँ हेर्नु न, अब म यो साइड जान्छु यार, रङ साइडै जान्छु। परदेखि बाइक आयो भने चाहिँ फेरि मलाई गिद्दी हुन्छ यार। मेरो बाजेहरू ककनि जान्छ नि यो बाटो हो र? कता कता जान्छ? तर बाजे तपाईँहरूको यो नातिको नि चाक पेदो भयो क्या, चाक क्या चाक, यो बाटोमा हिँड्दा पेदै भयो क्या, के गर्ने होला अब? आयायायायाया, मेरो त पूर्व हो। हजुर तपाईँहरू त यतैकै? ल केरुङ।
पुगेपछि केरुङ पुग्छ, अहिले ककनी त त्यहीँ हो।
ल म लागेँ हजुर बुवा। 7 किलोमिटर। ए ल शुभयात्रा भनिदिनु न मलाई। Thank you हजुर बुवा, thank you, thank you. ल म गएँ, नाति गयो। मजा लाग्छ यार यसरी अब बोल्न। अब म कता जानु यार, यता मासतिर जानु क्या हो, यतादेखि जानु पऱ्यो। यो रामाको नाति साला, त्यसको बाजेको ढ्वाङ। ए नुवाकोटको नेताहरू हेर्नु पर्यो यहाँ बाटो कस्तो कस्तो हालत छ। चाक यहाँ रातो न पिलो, त्यो पिलो भन्ने बित्तिकै जसको चाकमा पिलो निस्किरहेको छ केटाकेटी हो है, त्यो केटा त्यो मान्छे चाहिँ यो रोडमा राइड गर, ल्याप्पै निस्किन्छ त्यो उसको पिप सिप सबै, मजा आउँछ। हेर न अब यिनीहरू बाइक भनेको यहाँ सर्ट निस्किन्छ, यसको त मुनि ठोकिन्छ भन्ने डर यार। दुईजना भएको भए चाहिँ ठोकिन्थ्यो, एकजना मात्र अनि ठिकै छ। स्कुटरमा सोलो राइड पनि ठिकै छ, मजा आइरहेछ। तलतिरको बाटो चाहिँ अलिकति यता चाहिँ राम्रै रहेछ बाटो, फेरि तलतिर चाहिँ हिलो हिलो सेम हाम्रै गाउँको भाइब दिँदैछ। अब हाम्रो गाउँमा यस्तो बिल्डिङहरू चाहिँ हुन्न कि, तर पनि अब यस्तै डाँडा पाखा अनि यो के भनौँ रोड यस्तै हुन्छ। योभन्दा पनि अलिक गइ गुज्रेको हुन्छ हाम्रो त। अब कहाँ कहाँ है दुर्गम दुर्गम, तर भाइब्स चाहिँ नि फेरि मा कसम काठमाडौँको भाइब्सले भेट्दैन हाम्रो गाउँको भाइब्स। अब तपाईँहरूलाई जाँदाखेरि पनि हाम्रो गाउँमा जो कोही मान्छे आउँछ होइन, सुरुमा नमन पराए पनि एक दुई दिन बसेपछि जान मान्दैन क्या, त्यस्तो भाइब्स छ क्या हाम्रो गाउँमा चाहिँ। अब पातलो पातलो यस्तो बाटो छैन, तर एकदम रमाइलो छ क्या हाम्रो गाउँ चाहिँ यार, कसम भनेको। त्यो कुरामा चाहिँ हाम्रो गाउँ आउनुभयो भने चाहिँ तपाईँहरू रिग्रेट चाहिँ हुनुहुन्न है फेरि। ल मेरो जुत्ता हेर्नु न, जुत्ताको हालत हेर्नु न। ल ए ल नाटकले जुत्ता देखाउँदाखेरि झन् यसमा छिर्यो यार। डाँडै डाँडा लान्छु यार। रिक्स लिया हुकुमेले, रिक्स लियो है।
रिक्स लिएर हुकुमेले इन्ची इन्चीमा कटाइदिन्छ यार। मा टक्ने रिक्स लियो क्या हुकुमेले, रिक्स लियो कि सक्यो क्या, रिक्स लियो कि हुकुमले सक्यो क्या यार। म यता कटाउँछु, म यस्तो भिरमा म कटाउन लगाइरहेको छु। ए रिक्सले ए वाटरफल वाटरफल वाटरफल। यहाँ चाहिँ के हो यो लेदो? भोलिमा नि यसलाई चप्पट मलाई रिस उठेको मान्छेको गालामा छ्याप्प हान्न पाए त मजा आउँथ्यो यार। ल वा कस्तो रिसोर्ट दामी यार। ल कस्तो बवाल रिसोर्ट हो यहाँ त सोल्टी, फेरि रिसोर्ट कस्तो बवाल क्या यहाँ त। गाह्रो भयो आन्टी, हेर्नु त हाम्रो हालत। ल जुत्ता गयो, फर्किनु भएको अब तपाईँहरू?
यस्तो बाटोमा भोलि पानी पर्दैन झन् फर्किन्छ होला।
हस् ल फर्किनुहोस् है हजुरहरू, शुभयात्रा भनिदिनुहोस् हामीलाई। ल हस् ल हस्, धन्यवाद धन्यवाद। अलि छिराउँदाखेरि रात पऱ्यो भने चाहिँ कसरी छिराउनु यार। ऊ झन्नै लड्यो झन्नै लड्यो, माटोक्ने चिप्लेर झन्नै गयो यार। यस रास्ते कटाने के लिए त मेरा 20 साल का त लानमा रनमती मेरो जुत्ता त अब यस्तै भइहाल्यो, हिँड्न टक्ने जुत्ता सुत्ता गोली मार्दे। अब कतादेखि जानु? R15 दाईहरू भाग्नुभयो, फर्किनु भयो त्यहीँदेखि। हामी त जहाँ त चितायो कि बितायो कसम। भोजपुरे हो, भोजपुरेले मासाला गर्नु चाहेको गरेरै छाड्छ, चाहे बाधा अवरोध जति नै आओस्। भोजपुरेले चाहेपछि चाह्यो, चाहेपछि चाह्यो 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 चाह्यो। मालती हिन हिन मालती, यो मेरो स्कुटरको नाम चाहिँ मालती है। मालती हिन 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 मालती मालती बलगार बलगार मालती। के अरे हामी घुम्न गएको ठाउँको नाम के पो? क्या अब यस्तो हिलोले गर्दा त घुम्ने ठाउँको नामै बिर्सेँ के। होइन होइन होइन, चौर क्या, चौर चौर। 30 किलोमिटर, 3 किलोमिटर। झर्ना चाहिँ कति टाढो? अझै 1 घन्टा। धन्यवाद अङ्कल, तर हामीलाई शुभयात्रा भनिदिनु न यार please. Thank you uncle, thank you thank you. यस्तो बाटो मलाई देउता भूत चढो, देउता होइन भूत चढो। नचिप्ली है, चिप्लिनु चिप्लिन्छ, नचिप्ली है बाबा। ए ल हाम्रो पछाडि त कोही पनि, सबैको यात्रा ककनीसम्म त कोही पनि आउन्न त यार। ल मेरो जुत्ता, मेरो जुत्ता कालो चिटिक्क बनाएर लिएर लाएर आएको हेर त। मेरो जुत्ताकै लागि भए पनि ककनी चाहिँ पुग्नुपर्छ। ल यो त केटी नै केटीले फेरि लिएर यार, कसम भनेको। तपाईँहरूको नि जुत्ता उस्तै भएछ मेरै जस्तै, हेर्नु त मेरो जुत्ता यहाँ। ल ल आउनु आउनु आउनु। तर म अलिकति सेटिस्फाइड भएँ क्या म आएको। मेरो मात्रै जुत्ता त्यस्तो होइन रहेछ नि त, त्यो तर्नेरीहरूको पनि जुत्ता त त्यस्तै रहेछ नि त, त्यो केटीहरूको पनि जुत्ता त त्यस्तै रहेछ नि त बा। आम्मामा डबल डबल लोड आइदिरहेको छ यिनीहरू त। म सिङ्गल मुलालाई त के को टेन्सन, लडेको देख्न पाएँ नि हुने त्यहाँ ढाम्म हिलोमा। यस्तै बाटो भयो नि कस्तो मजा हुन्थ्यो यार। भन्दा भन्दा त्यस्तो त भन्नै नहुने रहेछ, त्यस्तो बाटो फेरि भन्ने बित्तिकै यस्तो बाटो आइहाल्छ यार। मेरो त मुखमै पापै पाप छ कि क्या हो यार, छ्या। रनमती साला हेर्नु न यहाँ मालतीलाई मैले बोक्नु परिरहेको छ, यसले मलाई बोक्नु पर्ने यार। ए you can do it, you can do it. के हो गाह्रो भयो, सक्नुहुन्न?
खतरा यार, खतरा यार तपाईँ, खतरा खतरा। ल ल ल ल ल, पक्ने पक्ने। जय के अरे विश्वकर्मा बाबा कि। ल हिँड्नु, ल ल ल ल, फेरि हेल्प चाहियो हो। पक्नु पक्नु। ए हामी ककनि आइपुग्यौँ। यो ककनीको पार्क होइन त आन्टी? हामी छिर्यौँ ल। ल अब यहाँदेखि हामी छिर्दैछौँ है केटाकेटी हो। बवाल छ यहाँ पछाडि फेरि झोला यस्तो खतरा छ। अब ल अब स्टार्ट पोइन्ट नै यस्तो दामी भएपछि अब यार छिर्नु त परेको नि यार। उफ, तर अब कसरी फर्किने होला यार, त्यो टेन्सन भइरहेछ। राति पऱ्यो भने त फेरि गाह्रो हुन्छ। मजा छ यार। यो चाहिँ मेरै लागि बनायो यता हिँड्नलाई है, हुकुम आओस् अनि यता हिँडोस् भनेर बनायो, म हिँडिदिएँ। अब यहाँदेखि फेरि यहाँ थकाइ मार्नु पर्ने रहेछ टक्कसँगले। अब तर कस्तो खालको अँध्यारो अँध्यारो भयो त हौ। तर मौसमै यस्तो छ, किन अँध्यारो पनि नहोस् होइन। तपाईँहरूलाई म घुमाउँछु ककनि। पूर्वको भोजपुरको केटाले अब नुवाकोटको ककनि भन्ने ठाउँको अब भ्रमण गराउँदैछ भनेपछि सोच्नु पर्यो नि। लाइक कमेन्ट अनि सब्सक्राइब त गर्नु पर्यो नि। तर बवाल रहेछ यार, चिटिक्कको। अलिकति झन् पुरानो पुरानो भएर अलिकति भिन्टेज पनि देखिरहेछ। सोल्टी मोबाइल
होइन।
लौके कहाँ त छ अरे पो त। ल
लौके जस्तो झन् लाग्यो।
तर यहाँ हेलिप्याड हो क्या यो चाहिँ। यो रुखहरू चाहिँ श्रीअन्तुकोहरू जस्तो रहेछ है। श्रीअन्तुमा त यस्तो रुख त नि केटा, यत्रो ठुल्ठुलो माथि माथि यार, कस्तो दामी छ नि श्रीअन्तुको त। मलाई त यहाँ सशस्त्र क्याम्प रहेछ, अनि मलाई त सशस्त्र क्याम्पभित्र मिस्टेकली छिरिङ जस्तो लागिरहेको थियो, त्यतै रहेछ बाटो है। बा यता तलतिर भिडियो कस्तो दामी देखिँदो रहेछ यार, यता तलतिर चाहिँ राम्रो देखिने रहेछ, बवाल चाहिँ बवाल देखिरहेछ यार। भ्यू टावर पुग्यौँ त। तर यो भ्यू टावर बनाउनु चाहिँ एकदम गलत हो कि। नेचुरल टाढादेखि हेर्ने हो भने खोज्दै भ्यू नै हेर्ने हो भने होइन। अब हाम्रो गाउँतिर, अब हाम्रो गाउँभन्दा नि कति पछाडिएको गाउँतिर बरु पुल बनाइदिने हो नि, यसको बदली त बन्छ त। तर यस्तो छैन क्या, भ्यू टावर पैसा असुर, भ्यू टावर पैसा असुर। कस्तो छ बाटो, चिप्लो चिप्लो छ भनेको थियो, अब चिप्लो भयो भने छिरौँ न, चिप्लो भयो भने ठिकै छ, हिँड्नु न हिँड्नु। ल श्रमदान गर्दैछ केटाले, हर्क साम्पाङदेखि इन्सपायर भएको केटा। कष्टकर जीवन, सोलिङ गरेकोले ज्याठा घाच्याङ र घुजुङ बनाएर रहेछ क्या, लेभल मिलाउनु पर्छ। ल माछालाई झ्याप्प ब्रेक लाउँदा नि लाग्दैन त बे। हामी मुला हवाई जहाज उडाउने ल यस्तो बाटो लागिरहेछ चिप्लो। ए चिप्लो त चिप्लै रहेछ त। ब्रेक सुल नै गयो कि क्या हो झाँठा, झ्याप्प लाउँदा नि जाँदैन त। केटा गयो यो गुल्टी हो। यात्रा हाम्रो कष्टकरै छ ल। केटाहरू त चुप लागि तल पल्टिरहेछ रहेछ यार। चिप्लो छ बाटो त भन्यो हो नि, हामी नै जबरजस्ती छिराउने भएर चाकी छैन जाठा हुकुमे। हामी हिँड्दै आएको भए नि हुन्थ्यो के, केटालाई गाडी ल्याउनु पर्ने। अझ एकदम राम्रो यत्तिको ठाउँ, ल हेर न। ल कसम काठमाडौँ एरियादेखि यत्तिको नजिकमा यस्तो राम्रो ठाउँ भनेको राम्रै हो केटा। आयो ककनि तल मिलाइरहेछ। हजुर यहाँ तलदेखि जिस्काइरहेछ, यो दिदीहरू के बहिनीहरू हो के के दिदीहरू। तर अझै त तल सबै बादल लागेको कस्तो दामी हुन्थ्यो। ल मा कसम ककनि आइयो है केटाकेटी हो बबाल। यहाँ रोड टेपिङ लागेको रहेछ कि। यो त यो वन्यजन्तु आरक्षण होला है, आरक्षण होला है, त्यो परदेखिकै बाघ भालु हुन्छ यहाँ। तर हामी अलिकति आउन मिस्टेक गऱ्यौँ के, यत्रो यहाँ त बस्ने ठाउँहरू रहेछ, गर्लफ्रेन्ड सर्लफ्रेन्ड बनाएर ल्याउनु पर्ने रहेछ नि त। ककनि आएर चाहिँ अलिकति मुड फ्रेस भयो है। ल सकिन्छ त, सकिँदैन नि। दुःखपछिको सुख भनेको यही है केटाकेटी हो, बब्बाल मजा आयो। अब अझ झर्ना पनि जाने भन्दैछ केटो, रातभरि राति झर्नामा चाहिँ राति काठमाडौँ जिल्ला नाटक नै यहाँदेखि आएको यार हामी। ककनि यही हो आन्टीहरू। हामी ककनीबाट फर्किया है केटाकेटी हो। अब हामी तपाईँहरूलाई झर्ना नै देखाउँछौँ। यता चाहिँ कस्तो बवाल क्या, लोप लाग्दै देखिरहेको क्या यति चाहिँ। अब हाम्रो गाउँदेखि अलिकति यत्तिकै काठमाडौँदेखि यत्तिकै होला डिस्टेन्समा, योभन्दा अलिक नजिक पर्छ होला दाबुराङ भन्ने ठाउँ। तर यति सानो मात्र चौर छ, यहाँ चाहिँ लम्पर्दै के डाँडा काँडा सबै चौरै चौर बबाल छ। योभन्दा बबाल छ, तर अलिकति यो चाहिँ काठमाडौँदेखि नजिकको एरिया भएर जे होस् अलि राम्ररी चल्यो हो। हाम्रो चाहिँ फेरि डाँडै हो नि त, लेखै हो नि त, यो पनि लेख त लेखै रहेछ, तर राम्रो छ जे होस्, रिग्रेट फिल चाहिँ हुँदैन यहाँ आउँदा, त्यस्तो बाटोदेखि आउँदा पनि। अहिले झर्ना पुगिँदैन के, झर्ना जानुपर्छ क्या अब। ककनि आइपुग्यो, पुग्यो त। के भैँसीले के रागो खोज्यो? टिकटक बुझिनँ के? ए भैँसीले कुकुर खोज्यो, भैँसीले कुकुर खोज्यो, भैँसीले रागो खोज्यो हो र भेना, भैँसीले रागो खोज्यो भने अब भैँसीले कुकुर खोज्यो। जस्ट फन है, नेगेटिभ नलिनु है। यहाँ हाम्रो साथीहरू चाहिँ पुरा बस्दै आएको अरे, खतरा गाडी मजा।
च्यालेन्ज गरे यिनीहरूले भर्खर अघि मलाई त्यो दुईटा बोतल बोकेको छु तिग्रोमा घर भएको छ।
कडा रहेछ नि त अनि
एन्टक स्कुटर त कडा हो यार। बाटो छ यस्तो केटाकेटी हो, मेरो केटाहरू देखाइ परेन त हौ, लडे कि कता। अब हेर्नु न यस्तो बबाल राइड भइरहेको थियो, बाटो नै खत्तम। केटाहरू कता गए? क्या हुआ? ल्याउँदैछ केटाहरूले। केटाकेटी हो फुङफुङे झर्ना यता तलतिरदेखि तल त्यो हाइवेदेखि निस्किने बाटो भए पनि हुने, ओह्रालो ओह्रालो झर्नु मास्तिर अब निस्किने मलाई गाह्रो लाग्यो कि त्यो बाटो फेरि एकदम खतम छ। अब आफ्नो पनि पेट चिलाइरहेछ, गाडीको नि पेट अब चिलाउने बेला भइसक्यो, गाह्रो छ यार। तर अब फुङफुङे झर्नामा पुगेपछि चाहिँ फेरि आनन्द आउँछ कि त, एक्सपेक्टेसन चाहिँ त्यो छ अब। तर त्यो अघिको केटीहरूले र म अचम्म परेँ, यस्तो बाटोमा ल्यायो यार, ल दुई दुईजना मान्नुपर्छ यार। तर कतिपयमा झर कतिचोटि लडे तिनीहरू है, खुट्टा पनि अब सानो सानो हुन्छ है। अब मेरो त खुट्टा उनीहरूको भन्दा धेरै लामो होइन, र त त्यहाँमाथि ब्रेक नलागेर हल्का घोप्टाइदिएँ। ओ यो त अस्ति हामी आएको झर्ना क्या हो? अस्ति हामी आएको झर्ना हो क्या हो? होइन रहेछ।
म त अस्ति हामी आएको झर्ना जस्तो लाग्यो क्या झन्डै। त्यो झर्ना चाहिँ त्यही पानी हो, पानी चाहिँ हामी यहाँ डाँडादेखि, त्यो डाँडादेखि यतापट्टितिर त आएको हो नि। फुङफुङे झर्ना भिजेर जानुपर्छ क्या, भिजेर पानी पानी भएर यार। फेरि म बिरामी पर्ने भयो यार केटाकेटी हो। हावा कस्तो मजाले आइदियो के र। तपाईँहरूलाई स्वर्गमा स्वागत छ। कठिन यात्रापछि स्वर्ग आइपुग्यो। हावा यस्तो मिठो आएको होइन यार। ल साथीभाइहरू, हामी फुङफुङे झर्नामा आएको छौँ। अनि हामी यहाँ हामीलाई हावाले फुङ फुङ गरिरहेछ। त्यही हो, बाटो अलिकति खराब खराब भए पनि यहाँ आउँदाखेरि चाहिँ मजा आइरहेछ। यहाँ चाहिँ के हो कुन्नी, बसी खाने ठाउँ हो कि क्या हो? चलखेल चलखेल। अब हेर्नुहोस् फुङफुङे झर्ना यहाँ भने, झर्ना यहाँ भने, डाँडा यहाँ छ, यतातिर नि बाटो छ। अब यहाँ छ डाँडा, ए फुङफुङे झर्ना। अब के गर्नु र, त्यस्तै छ जिन्दगी। फुङफुङे झर्नाले नि फुङ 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 गर्दा गर्दै आएर मरिसक्यो यार। अब त अब चाहिँ काठमाडौँको मान्छे यो देखाइदिनु पर्यो। झरो झरो। ल केटाकेटी हो, आजको भिडियो यति नै हो। अब मेरो चार्ज पनि 11% भइसक्यो। भिडियो कस्तो लाग्यो, लामो भयो होला है, नमानिकन हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब यस्तो यस्तो दामी दामी प्लेसको हामी भिडियो हालि नै रहनेछौँ। अनि के भन्न चाहन्छस् केटा आजको राइड, आजको यो ठाउँ?
आज त एकदम बकवास
बाटो चाहिँ होइन, ठाउँ चाहिँ फेरि केटाकेटी हो। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अरू यस्तो यस्तो दामी दामी भिडियो आउनेछ। अब हामी चाहिँ फर्क्यौँ है, मेरो चार्ज छैन, परतिर बाटोको भिडियो गर्न सक्दिनँ होइन। ल केटाकेटी हो।